रासपाको पक्षमा चुनावी माहौल बन्ने देखेपछि रविको जेल सरुवा गरियो। मौलिक संस्कृति जोगाउन पुस्तान्तरण गरौं, मुख्यमन्त्रीको घोषणा। सहकारी ऐन 2074 मा नमिलेका विषय सम्बोधनबाट मिलाइने। नेपाललाई समृद्ध बनाउन कृषि र पर्यटन विकासमा ध्यान दिनुपर्छ, महासचिव पोखरेलको भनाई। देउवामाथि दबाब बढाउन डाक्टर शेखरको निर्देशन। रवि नङ्खु कारागारको सीआरसी बलकमा दर्शकबिन। काठमाडौँमा एकै दिन दुई महिला मृत फेला। आइतबार गण्डकीमा सार्वजनिक बिदा। किन सार्वजनिक बिदा गरियो त गण्डकीमा, यसमा सम्पूर्ण जानकारी। बस्तीमा बाढी पस्दा 10 घरमा डुबान। सहकारी समस्या हल गर्न सरकार पर्याप्त रहेको छ, मन्त्री रायमाझीको भनाई। राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय कार्यकारी समितिको बैठक शनिबारदेखि सुरु भयो। माओवादी पार्टी अरू जस्तै बिग्रियो, विप्लवको भनाई। सिन्धुलीको विचित्र खोलामा बाढीले बगाउँदा एकजना घाइते, दुई दर्जन बढी डुबानमा। महाधिवेशन ढिला भए पार्टी मात्र नभई देश नै कमजोर हुन्छ, डाक्टर कोइरालाको भनाई। डोजर आतंक रोक्न चार संगठनको माग, सडक संघर्षमा उत्रिन आह्वान। देउवालाई शेखरले भने 2084 पछि महाधिवेशन गर्ने सुनिन्छ, यसरी कांग्रेस चल्दैन भन्दै यस्तो बताए। पर्वत समाजको आयोजनामा काठमाडौँमा रत्नदान तथा भेटघाट कार्यक्रम। यस्ता छन् ट्रम्प र पुटिन बीचको बैठकसँग सम्बन्धित 5 महत्वपूर्ण पक्ष। अर्को भेट मस्कोमा हुने। चीन भारत सम्बन्ध सुधार हुँदै सीमा वार्ताका लागि चिनिया विदेश मन्त्री दिल्ली जाँदै। भदौलाई वाणिज्य बैंकहरूको ब्याजदर अझै घट्यो। दर्शक बिन प्रधानमन्त्री ओली र मोदी बीच बेजिङमा साइडलाइन बैठक हुने। ऊर्जा मन्त्रीको स्वार्थका कारण विद्युत प्राधिकरण आन्तरिक द्वन्द्वको भुमरीमा फसेको छ भन्दै यस्तो बताए। युवा संघमा चर्किँदै विवाह समान्तर कमिटी घोषणा गर्दै असन्तुष्टि पक्षधरहरू। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई हरपल खबर टिभी च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ आजको पहिलो र विशेष खबरतर्फबाट सुरु गरौँ। दर्शकबिन अधिवक्ता स्वागत नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको जेल सरुवालाई रूपन्देही 3 मा हुन गइरहेको प्रतिनिधि सभा उपनिर्वाचनको प्रभावको रूपमा व्याख्या गरेका छन्। लामिछाने सहकारी ठगी र सांगठिक अपराध मुद्दाको पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहेका थिए। उनलाई सरुवा गरेर अहिले नङ्खु कारागारमा ल्याइएको छ। रविले गत जेठमै नङ्खु कारागारमा सरुवाका लागि निवेदन गरेका थिए। अदालतले अनुमति दिए पनि गृह प्रशासनले प्रक्रिया रोकेको थियो। लामिछानेलाई कुनै दया मायाले जेल सारिएको नभई उनलाई त्यहाँ राखेर रासपाको भोट बढाउने खतरालाई मध्यनजर गरेर यस्तो नीति अपनाइरहेको अधिवक्ता स्वागत नेपालको दावी रहेको छ। शनिबार आयोजित साक्षरता कार्यक्रमलाई सम्बोधन गर्दै भने रूपन्देहीमा उहाँलाई त्यही जेलमा राखिँदा भेट्न जाने आउने चहल पहल बढ्छ भनेर त्यहाँबाट हटाइहाल्नु परेको छ। सरकारलाई काठमाडौँतिर ल्याउनु परेको छ। कारण यति मात्रै हो, सिंगा सिगान पुछि दिए जस्तो गरेर नाटक काटिए जस्तो मात्रै हो। उहाँ त्यही रहिरहनु भयो भने रासपाको चुनावको माहौल बन्नेछ भनेर मात्रै त्यहाँबाट हटाउन खोजिएको छ। कुनै दया मायाले होइन। उनले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्ने कानून बनाइनु पर्ने पनि बताएका छन्। भ्रष्टाचार अन्त्यको अन्तिम विकल्प भनेको मृत्युदण्ड नै रहेको उनले बताएका छन्। उनले पूर्वीय दर्शनले मृत्युदण्डलाई स्वीकार गर्ने बताएका छन्। तत्कालीन समयमा मृतले बलात्कारीको लिङ्ग काट्नु पर्ने व्यवस्था गरेको स्मरण गराउँदै उनले भ्रष्टाचारको अन्त्यका लागि एउटा मात्रै विकल्प मृत्युदण्ड रहेको दावी गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बिन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले मौलिक सांस्कृतिक परम्पराहरूको संरक्षण र प्रबन्धका लागि पुस्तान्तरण जरुरी रहेको बताएका छन्। शनिबार अर्घाखाँची रूपन्देही सम्पर्क समाजले बुटवलमा आयोजना गरेको रोपाई जात्रा तथा दर्शकबिन सम्पूर्ण बारे यस्तो घोषणा गरेका छन्। सांस्कृतिक लोप हुँदै गएकाले जगर्नका लागि नयाँ पुस्ताको चासो हुनुपर्ने जोड दिँदै आइरहेका छन्। हाम्रा मौलिक परम्परा र संस्कृतिहरू बिस्तारै ओझेलमा पर्दै गइरहेका छन् उनले वर्षौंदेखि मनाउँदै आएका परम्पराहरू पुस्तान्तरण हुनुपर्छ। त्यसका लागि नयाँ पुस्ताहरूलाई पाका पुस्ताले साथ दिनुपर्छ। हरितालिका तीजका अवसरमा शुभकामना व्यक्त गर्दै आचार्यले पर्व उत्साह र उल्लासका साथ मनाउनु पर्ने तर पर्वको नाममा विकृतिलाई प्रोत्साहन गर्न नहुनेमा जोड दिँदै आइरहेका छन्। चाड पर्व मनाउने नाममा विकृतिलाई प्रोत्साहन गर्ने प्रवृत्ति बढ्दै गएको प्रति लक्षित गर्दै उनले त्यस्ता विकृतिहरूलाई निरुत्साहन गर्नुपर्ने साझा जिम्मेवारी बनाउनु पर्ने समेत उनले घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐन 2074 मा नमिलेका विषय मिलाउन ऐन सम्बोधन गरिनुपर्ने बताएका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडको 38औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले सहकारी ऐनमा नमिलेका विषयले यो क्षेत्रलाई व्यवस्थापन गर्न समस्या भएकाले ऐन सम्बोधनको आवश्यकता रहेको बताएका छन्। तीन खम्बे अर्थतन्त्रको सहकारी महत्वपूर्ण खम्बा भएकाले यसलाई सक्षम र सशक्त बनाउनु पर्ने मन्त्री अधिकारीले धारणा व्यक्त गरेका छन्। वडा पालिका र जिल्लामा कति सहकारी आवश्यक रहेको छ त्यो पहिचान गरेर दर्ता गरिनुपर्ने बताउँदै उनले तरलताको व्यवस्थापनमा सहकारी क्षेत्र लाग्नुपर्ने जोड दिँदै आइरहेका छन्। सहकारी नियमन प्राधिकरण समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले काम गरिरहेको बताउँदै बदनाम भएका सहकारीको अभिलेख तयार पार्न सरोकार भएका निकायलाई मन्त्री अधिकारीले निर्देशन गरेका छन्। समितिका अध्यक्ष श्रीमान कुमार गौतमले सरकारले घोषणा गरेका समस्या 23 सहकारी मध्ये 3वटाको हिसाब किताबबाट 23वटा सहकारी मध्ये 3वटाको हिसाब किताब रामसाप गरी बचतकर्ताको सबै बचत रकम फिर्ता गरिएको उल्लेख गरेका छन्। कार्यक्रममा सहकारी महासंघका अध्यक्ष ओमदेवी मल्ल र अध्यक्ष चन्द्र ढकाल लगायत वक्ताले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक छलफल र पहल भइरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले महासचिव शंकर पोखरेलले जनताको जीवनस्तर उठाउन कृषिको रूपान्तरण र पर्यटनको विकास आवश्यक रहेको बताएका छन्। नेपाल बौद्धिक परिभाषा आज यहाँ आयोजित सांस्कृतिक कूटनीतिक नेपालको विश्व पहिचान प्रबन्ध विषयको अन्तर्क्रियामा उनले नेपाललाई समृद्ध बनाउन व्यवसाय, कृषि र त्यसलाई पर्यटनसँग जोड्नुपर्ने बताएका छन्। महासचिव पोखरेलले भने विकासको जग र मूल मध्ये भनेको जनताको जीवनस्तर उठाउने नै हो। अभाव र गरिबमा रहेका जनताको बीचमा रहेका सम्पादन क्षेत्रको आकर्षित वृद्धि गर्ने कुरा गरेर मात्रै हुँदैन, सम्पादनलाई जीवनस्तर उठाउनका लागि होइन आवश्यक रहेको छ भन्दै बताएका छन्। उनले कुनै पनि ठाउँको विकास सोही क्षेत्रमा नबुझेका मानिस र तिनैको सक्रियबाट मात्र सम्भावना हुने भन्दै यसमा गम्भीर बन्न सबैलाई आग्रह गरेका छन्। महासचिव पोखरेलले पर्यटकलाई घुम्ने र रमाउने वातावरण बनाउन पर्यटकको बसाई लम्बाउन सके मात्र पर्यटन र अर्थतन्त्रको विकास हुने भएकाले सोही अनुसार नीति आवश्यक रहेकोमा जोड दिँदै आइरहेका छन्। राष्ट्रिय हित र सुरक्षाको प्रश्नमा पनि कूटनीतिकलाई पर्यटनसँग जोड्न सक्नुपर्ने उनको धारणा रहेको छ। महासचिव पोखरेलले धर्म र संस्कृतिलाई ज्ञातलाई दोस्रो तहको कूटनीतिमा जोड्न सक्ने हो भने त्यसले राष्ट्रिय हितको काम गर्न सक्ने बताएका छन्। सांस्कृतिक कूटनीतिको कुरा गर्दा हामीले बुद्ध दर्शनलाई उपयोग गर्ने विशेष बारे पनि सोच्नुपर्छ भन्दै बताएका छन्। यसलाई संसारले शान्तिको प्रतीकका रूपमा लिने गरेकाले हामीले लाभ लिन सक्नुपर्छ। उनले भने प्राकृतिक, धार्मिक र सांस्कृतिक पर्यटनको हिसाबले पश्चिम नेपाल आकर्षक गन्तव्यको क्षेत्रमा बन्न सक्छ भन्दै बताएका छन्। अब यसमा पनि ध्यान पुर्याउनु पर्छ। नेपाल बौद्धिक परिभाषाको अध्यक्ष जगेन्द्र थपियालले सांस्कृतिक माध्यमबाट नेपालले विश्वमा कूटनीतिक क्षेत्रमा आफ्नो पहल कदमी लिनुपर्ने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। बिन सिन्धुपाल्चोकको दुधौली नगरपालिका 1 गिचीहानीको बस्तीमा बाढी पसेपछि 10 घर डुबानमा परेका छन्। त्यस क्रममा 59 वर्षीय भद्रकुमारी दनुवार घाइते भएकी छिन्। आज दिउँसो अविरल वर्षापछि विचित्र खोलामा आएको बाढी बस्तीमा पसेको थियो। अचानक घरमा बाढी पसेपछि भाग्ने क्रममा घाइते भएकी दनुवारलाई उद्धार गरी उपचारको लागि दुधौली नगर अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुविधिले जानकारी गरेका छन्। डुबानले दुनुवारको घर गाईगोठ ध्यान कुमारी दनुवार, बुद्धलाल घुमार, आशा अधिकारी दनुवार, लक्ष्मी कुमार दनुवार, संगीता थापा, शिवनाथ दनुवार, निशा दनुवार लगायत दनुवार र केदार गिरीको एक तले घरमा बाढी पसेको उनले जानकारी गरेका छन्। बस्तीमा बाढी पसे पनि मानवीय क्षति भने नभएको र पीडितहरूका लागि अस्थायी आवासको व्यवस्थापन गर्ने कार्य भइरहेको प्रहरी उपरीक्षक सुविधिले बताएका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालयले जिल्लामा मनसुन रहेकाले वर्षाका कारण विपदको अवस्था सिर्जना हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले बीपी राजमार्गको सिन्धुली खुरकोट सडक खण्डमा सञ्चालन हुने सवारी साधनलाई भदौ 1 गतेदेखि 15 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालनमा पुनः रोक लगाइएको जानकारी गरेका छन्। स्थानीय प्रशासनले गत साउन 1 गतेदेखि रातिको समयमा सवारी सञ्चालन गर्न रोक लगाउँदै आएको पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन बागमती प्रदेशकी सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीले सहकारी समस्या हल गर्न सरकार पर्याप्त रहेको बताएकी छिन्। समस्याग्रस्त सहकारीको अध्ययन गरी व्यवस्थापनको लागि सरकारले काम गरेको उनले बताएकी छिन्। नेपाली कांग्रेस चितवनले आज यहाँ आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले समस्याग्रस्त सहकारीको अध्ययनका लागि विज्ञ टोली निर्माण गरेर अगाडि बढ्ने बताएकी छिन्। दर्शकबिन सहकारीको व्यवस्थापन गरी सहकारीको बचतकर्ताको बचत फिर्ता गर्ने गरी काम सरकारको प्राथमिकतामा रहेको उनको भनाइरहेको छ। उनका अनुसार सरकारी क्षेत्रका विकृति विसंगति नियन्त्रणका लागि सरकार पक्षसँग आवश्यक छलफल र सहकार्य गर्न सरकार तत्पर रहेको बताइएको छ। आम बचतकर्ताको हित गर्ने गरी सरकारले सहकारीको समस्याको पहिचान गरी व्यवस्थापनको लागि काम गर्ने उनले बताएकी छिन्। कार्यक्रममा नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालले सहकारीको समस्या समाधान गर्ने जिम्मेवारी कांग्रेसको काँधमा रहेको बताइएको छ। उनले समस्याग्रस्त सहकारीको समस्या पहिचान गरेर व्यवस्थित गरेर दीर्घकालीन रूपमा समाधानका लागि लाग्नु पर्ने बताइएको छ। कार्यक्रमका बीच नवनियुक्त मन्त्री रायमाझीले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल रहेको बीपीको शालिगमा माल्यार्पण गरेको पनि जानकारी समेत प्राप्त भएको छ। आउनुहोस् दर्शकबिन लागौं अर्को खबरतर्फ। बिन राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय कार्य समितिको बैठक शनिबारदेखि केन्द्रीय कार्यालयमा सुरु भएको छ। बैठकको प्रारम्भमै पार्टी अध्यक्ष राजेन्द्र महतोद्वारा 30 जना केन्द्रीय पदाधिकारी र 4 जना केन्द्रीय निकाय प्रमुखलाई आफ्नो आफ्नो भाषामा पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। नेपाली, मैथिली, भोजपुर, तामाङ, नेपाल भाषा, गुरुङ, लिम्बू र मगही, थारू, हिन्दू, मगर, अवधि लगायत राजवंशी लगायतको भाषा र आफ्नै आफ्नै वेशभूषामा पार्टी पदाधिकारीले शपथ ग्रहण गरेका छन्। बैठकमा समसामयिक राजनीतिक परिस्थिति, विगतका केन्द्रीय समितिका निर्णयहरूको कार्यान्वयनको समीक्षा, संगठन विस्तार तथा जिम्मेवारी निर्धारण सम्बन्धमा विचार मिल्ने, पार्टी र संगठनसँग कार्यगत एकता मोर्चाबन्दी गर्ने सम्बन्धमा पार्टी र बहुदलीय राष्ट्रवादको संरचना बीचको अन्तर सम्बन्धबारे कार्यविधि प्रशिक्षण कार्यक्रम सम्बन्धी एजेन्डाहरू प्रस्तुत गरिएको आजदेखि 4-5 दिनसम्म लगातार बैठक जारी रहने पनि जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले माओवादी आन्दोलनलाई बचाउने गरी पार्टी एकता गर्न आफूहरू तयार रहेको बताएका छन्। शनिबार साउन 31 सुर्खेतमा आयोजित समाजवादका लागि नयाँ पुस्ता विषयको अन्तर्क्रिया कार्यक्रममा उनले आफ्नो पार्टीले 10 महिना अगाडि नै एकता गर्ने निर्णय गरे पनि यसमा माओवादी अल्मलिएको आरोप लगाएका छन्। हामी नेपालमा एकताबद्ध कम्युनिस्ट पार्टी निर्माणको लागि लागिरहेका छौँ। अहिलेको चुनौती भनेको पुष्पलालले बनाएको कम्युनिस्ट पार्टी फर्काउन सक्छौ कि सक्दैनौ भन्ने छ। विप्लवले भने एकताको नाममा हामी मिसिन जाने होइन, नेपाललाई समाजवादतिर लाने सरसहित हामी एकता गर्छौं। अहिले पुँजीवादी भन्दा समाजवादमा नेपाली युवाहरूको भविष्य रहेको छ। उनले नेपालका नेताले राजनीतिलाई मागी खाने भाँडो बनाएको बताएका छन्। राजनीति गर्ने सबैले उत्पादनमा लाग्नु पर्ने उनले जोड दिँदै आइरहेका छन्। सबैले कुरा गरेर मात्र खाने बानी छ, मिहिनेत गरेर खाने संस्कृति हराइसक्यो। उनले भने त्यसको लागि श्रमसँगै राजनीतिलाई कसरी लिनुपर्छ भन्ने हामी सिकाउँछौ। वर्तमान व्यवस्थापनले युवालाई रोजगारी दिनुभन्दा झन बेरोजगार बनाएको उनले टिप्पणी गरेका छन्। युवामा निराशा विश्वविद्यालयबाट सुरु हुने उनको भनाइरहेको थियो। विश्वविद्यालयमा पढाउने प्रधानाध्यापकले विद्यार्थीलाई नेपालमै भविष्य देखाउनु भन्दा उल्टै राम्रो क्षमता भएकाले विदेश जान सल्लाह दिने गरेको उनको बुझाइरहेको छ। क्षमतावान युवा दैनिक सयौंको संख्यामा विदेशिने गरेको उनले बताएका छन्। पछिल्लो समय नेपाली युवामा पुराना पार्टीप्रति जागेकाले अर्क बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको बताएका छन्। सिद्धान्त, विचार र दीर्घकालीन योजना नभएका पार्टीहरूप्रति युवाहरूको विश्वास बन्नु दुःख छ। उनले भने माओवादी पार्टीले जनयुद्ध गरी सत्तामा पुगेर पनि जनताको समस्या, दुखी पीडित बुझ्न नसक्नु सबैभन्दा ठूलो गल्ती भएको उनले स्वीकार गरेका छन्। उनले 2084 सालको संसदीय निर्वाचनमा आफ्नो पार्टीले पनि चुनाव लड्ने तयारी गरिरहेको बताएका छन्। जनताले समाजवाद कस्तो हुन्छ भन्ने देखाउने गरी तयारीमा लागेको उनको भनाइरहेको छ। पछिल्लो समय माओवादी पार्टी पनि अरू जस्तै बिग्रिएको उनले आरोप लगाउँदै आइरहेका छन्।
युवाहरूलाई रोजगारी दिनुको सट्टा यति युवालाई विदेशमा पठाइयो भनेर माओवादीले गर्व गरेको देख्दा आफ्नो दर्शकबिन पारा तातेर आउँछ विप्लवले भने। अझै त नेता कम्युनिस्टको हुने भन्ने त उहाँ उता नेपाली बेच्ने म्यान पावर खोलेर बस्नु दुःख रहेको पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन ढिला हुँदा कांग्रेस मात्र नभई देश नै कमजोर हुने बताइएको छ। शनिबार नेपाली कांग्रेस सोलुखुम्बुले काठमाडौँमा आयोजना गरेको नेपाली कांग्रेस भित्रको सहमति सहकार्य र एकता आजको आवश्यकता विषयको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले पार्टीको महाधिवेशन चाँडो गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। उनले भने नेपाली कांग्रेसको छिटोभन्दा छिटो अधिवेशन भयो भने पार्टी कमजोर हुन्छ, कांग्रेस कमजोर भयो भने लोकतान्त्रिक कमजोर हुन्छ, लोकतान्त्रिक कमजोर भयो भने देश कमजोर हुन्छ। नेता कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दैन र गर्न दिन्न भने पनि देशमा भ्रष्टाचार र दण्डहित बढेर गएको बताएका छन्। प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर, तर दिनौदिन भ्रष्टाचार बढेर गएको छ, दण्डहित बढेर गएको छ, सुशासन त नामै छैन। सीडीओ र मालपोत कार्यालयमा जाँदा नै सुशासन कस्तो छ देख्न सकिन्छ। यस्तो अवस्थालाई कांग्रेसले बदल्न सकेन भने पार्टी कमजोर हुन्छ, साथै देश पनि कमजोर हुन्छ उनले बताएका छन्। उनले संसदभित्र कुलिङ पिरियडलाई समाप्त पार्ने खेल एमालेबाट नै सुरु भएको समेत बताएका छन्। कार्यक्रममा केन्द्रीय सदस्यहरू अर्जुन सिंह केसी र बलबहादुर केसी, नेपाली कांग्रेस सोलुखुम्बुका उपसभापति धनराज सुनुवार लगायतले बोलेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन यता भने यस्तो खबर आइरहेको छ। दर्शकबिन यता भने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई पन्ध्रौं महाधिवेशन गर्न दबाब रहेको र दिनौं सामाजिक सञ्जालमा लेख्न पार्टी पंक्तिलाई निर्देशन गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कांग्रेसका नेताहरूबीच सहमति सहकार्य र एकता सभापतिले नै सुरु गर्नुपर्ने बताएका छन्। उनले भने हामी अधिवेशनको सङ्घारमा छौँ, पन्ध्रौं महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन, तर छिटोभन्दा छिटो महाधिवेशन नभई कांग्रेस कमजोर हुँदै जान्छ, कांग्रेस कमजोर भए लोकतान्त्रिक कमजोर हुन्छ, लोकतान्त्रिक कमजोर भए देश कमजोर हुन्छ। त्यसैले तपाईँले हरेक दिन समयमै महाधिवेशन हुनुपर्छ भनेर लेख्न थाल्नुहोस्। त्यति भएपछि शेरबहादुर देउवाजीले पनि पुग्छ भन्ने लाग्छ। उनले 2084 पछि महाधिवेशन गर्ने भन्ने कुरा पनि सुनिन थालेको भन्दै यसरी पार्टी नचल्ने बताएका छन्। कांग्रेसको अनुशासन समिति पनि गुटमा फसेको भन्दै नोट अफ डिस्टेन्सलाई समेत नमानेको बताएका छन्। उनले भने यसरी पार्टी चल्न सक्दैन, त्यसैले कांग्रेसलाई एक ढिक्का बनाएर लानको लागि पन्ध्रौं महाधिवेशन समयमै जरुरी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन पर्वत समाजले काठमाडौँमा रत्नदान एवं भेटघाट कार्यक्रम आयोजना गरेको छ। पर्वतमा जन्मेर काठमाडौँ र देश तथा विदेशमा रहेका पर्वतवासीले एउटै मालामा जोड्ने उद्देश्यले स्थापित पर्वत समाजले आफ्नो पहिलो गतिविधिका रूपमा रत्नदान तथा भेटघाट कार्यक्रम गरेको बताएका छन्। प्रदर्शनी मार्ग स्थित नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रत्न सञ्चार सेवामा कार्यक्रम गरियो। रत्न जस्तो पवित्र कार्यक्रममा सहभागी सबैलाई संस्थाको तर्फबाट अध्यक्ष गणेश शर्माले धन्यवाद गरेका छन्। कार्यक्रममा पर्ववासी बीच परिचय र संस्थाको आजीवन तथा साधारण सदस्यता समेत प्रदान गरिएको घोषणा गरेका छन्। पर्वतको विकास र समृद्धिमा सबैलाई हातेमालो गराउन सहयोग पुगोस् भनी समाजको सक्रियताका लागि शुभकामना व्यक्त गरिएको थियो। समाजका महासचिव टीकाराम कार्कीले संस्थाले सदस्यता विस्तारलाई अगाडि तीव्रताका साथ अगाडि बढाउँदै जाने र आगामी दिनमा समाजसेवा तथा पर्वतवासी बीच नियमित कार्यक्रम गर्ने घोषणा गरेका छन्। यस संस्थाको संस्था सदस्य बनेर पर्वतवासी एकै ठाउँमा हुने अभियान जोडिन उनले आह्वान समेत गर्दै आइरहेको पनि बताएका छन्। आउनुहोस् दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन चीनका उच्च कूटनीतिकले आफ्नो साझा सीमाका बारेमा वार्ताका लागि आगामी 7 भारत भ्रमण गर्ने बेजिङको विदेश भ्रमणले दर्शकबिन मन्त्रालयले शनिबार जनाएको छ। चिनिया विदेश मन्त्री वाङ यिङले दिल्लीको नियन्त्रणमा सोमबारदेखि बुधबारसम्म चीन भारत सीमा विवादमा 24औं विशेष प्रतिनिधिको बैठकका लागि भारत भ्रमण गर्ने बताएका छन्। हिउँले ढाकिएको अग्लो हिमाली सीमा पार गरेर हुने दुई छिमेक बीचको विगतको व्यापार सामान्यता परिणाममा सानो थियो, तर यसको प्रतिकारको लागि कुनै पनि पुनर्स्थापना महत्त्वपूर्ण रहेको छ भन्दै बताएका छन्। सन् 2020मा सीमावर्ती सेनाबीच भएको भीषण झडपपछि दुई देशबीचको प्रत्यक्ष कारोबार बन्द भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार वाङले सोमबार नयाँ दिल्लीमा वार्ता गर्ने अपेक्षा गरिएको छ। उनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्ने नयाँ दिल्लीको विदेश मन्त्रालयले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। नयाँ विदेश मन्त्री वाङले जुलाईमा बेजिङ भ्रमण गरेका भारतीय समकक्षी जयशंकरसँग पनि भेटवार्ता गर्ने बताएका छन्। यी दुई देश आर्थिक शक्तिबीच दक्षिण एसियामा राजनीतिक प्रभावका लागि लामो समयदेखि प्रतिस्पर्धा हुँदै आएको छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वव्यापी कर वृद्धि गर्ने घोषणाका कारण विश्वव्यापी व्यापार र भू राजनीतिक उथलपुथलमा फसेपछि उनीहरू सम्बन्ध सुधार लागि परेको देखिएको पनि बताएका छन्। चिनिया र भारतीय अधिकारीहरूले हालैका हप्ताहरूमा दुई देशबीच सीमा व्यापार पुनः सुचारू गर्ने विषयमा छलफल भइरहेको बताएका छन्। सीधा उडान पुनः सुचारू गर्ने र पर्यटक भिसा जारी गर्ने सम्झौतालाई पनि उनीहरूको सम्बन्ध पुनर्निर्माणको प्रयासको एक भाग भएको हेरिएको पनि घोषणा गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आगामी सघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनका क्रममा साइडलाइन बैठक हुने भएको छ। यसअघि दुवै नेताबीच न्युयोर्क र बैंककमा दुई पटक भेटवार्ता भएको थियो। अब तेस्रो पटक उनीहरूको भेटवार्ता बेजिङमा हुने पक्का भएपछि नेपाल भारत सम्बन्धलाई नयाँ गतिमा अगाडि बढ्ने सकारात्मक संकेतका रूपमा हेरिएको बताएका छन्। न्युयोर्कमा संयुक्त राष्ट्र संघको महासभा अवधिमा भएको पहिलो भेटवार्तामा ओली र मोदीबीच आपसी सम्बन्ध सहयोग र लोकतान्त्रिक अभ्यासबारे छलफल भएको बताएका छन्। त्यसपछि बैंककमा आयोजित बिस्मेक शिखर सम्मेलनको सन्दर्भमा भएको दोस्रो भेटमा दुवै नेताले ऊर्जा, सांस्कृतिक र प्रविधि क्षेत्रमा सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। दुवै भेटलाई मित्रतापूर्ण र फलदायी संवादको रूपमा लिएको थियो। अब हुन लागेको बेजिङ भेटलाई नेपाल भारत सम्बन्ध सुधारका लागि महत्वपूर्ण अवसरका रूपमा हेरिएको बताएका छन्। भेटमा दुवै मुलुकबीच राजनीतिक, आर्थिक, सांस्कृतिक र सुरक्षा सहयोगका विषयमा गहन छलफल हुने अपेक्षा गरिएको छ। भारतका प्रधानमन्त्री मोदीले आफ्नो कार्यकालमा नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा दिने नीति लिएका छन् भने प्रधानमन्त्री ओलीले पनि सबै छिमेकीसँग सन्तुलित र सकारात्मक सम्बन्ध विस्तार गर्ने धारणा सार्वजनिक गर्दै आइरहेका छन्। भारतसँगको सम्बन्ध सुधार हुँदै गएपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण समेत तय भएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको स्वार्थका कारण नेपाल विद्युत प्राधिकरण अहिले गम्भीर आन्तरिक द्वन्द्वको भुमरीमा परेको छ। नेपालका सार्वजनिक संस्था मध्ये सबैभन्दा राम्रो मुनाफा कमाएको संस्था पछिल्लो एक वर्षदेखि मन्त्री र प्राधिकरण नेतृत्व बीचको स्वार्थको टकरावले विवादमा रहँदै आएको छ। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङसँग ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै मन्त्री खड्काको टकराव चलेको थियो। गत साउनदेखि चैतसम्म प्राधिकरणमा मन्त्री खड्का र कुलमानको विवाद उत्कर्षमा पुगेको बताएका छन्। उक्त विवादकै कारण कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट सरकारले हटाएरै छाड्यो। कुलमानलाई हटाएर चैत 11 गते प्राधिकरणमा हितेन्द्र देव स्याम्बेलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। प्राधिकरणमा हितेन्द्र देव आएसँगै मन्त्रीले कार्यकारी निर्देशकको अधिकारीलाई कटौती गर्ने सम्मको निर्णय गराएको पनि बताएका छन्। मन्त्री खड्काले आफूले भने बमोजिम प्राधिकरणका कर्मचारीलाई सरुवाको दबाव समेत दिन थालेको बताएका छन्। मन्त्री खड्काले भने बमोजिम हितेन्द्र देवले कर्मचारी सरुवा नगरिदिएपछि विवाद सुरु भएको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन भने प्राधिकरण स्रोतका अनुसार मन्त्री खड्काको व्यक्तिगत स्वार्थ र दबावका कारण प्राधिकरणको बजेट स्वीकृति, कर्मचारी सरुवा र विद्युत खरिद सम्झौता PPA जस्ता महत्वपूर्ण विषय बन्धक बनेको छ। मन्त्री र सचिवको स्वार्थका कारण संस्थाको समग्र कार्य सम्पादन, आर्थिक स्वास्थ्य र भविष्य नै जोखिममा पर्ने खतरा देखिएको बताएका छन्। जुन कुनमाल हुँदा पनि त्यो अवस्था आएको थियो, अहिले पनि विगत दोहोरिने अवस्था प्राधिकरणमा देखिएको छ। प्राधिकरणको चालु आर्थिक वर्षको पहिलो महिना साउन बितिसक्दा पनि वार्षिक बजेट पारित हुन सकेको छैन। यो अभूतपूर्व ढिलाइ भए पछाडि कुनै प्राधिकरण वा प्रक्रियागत जटिलता नभई ऊर्जा मन्त्री खड्काको प्रत्यक्ष हस्तक्षेप मुख्य कारण रहेको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार मन्त्री खड्काले प्राधिकरणको बजेटका मन्त्रालयले भनेको आधारमा ल्याउनु पर्ने दबाब दिइरहेका छन्। मन्त्रीले प्राधिकरणको बजेटमा आफूहरूले भनेकै आधारमा विनियोजन गर्नुपर्ने दबाब दिँदा बजेट बन्न सकेको छैन। प्राधिकरण स्रोतका अनुसार विगतमा प्राधिकरण सञ्चालक समितिले विभिन्न शीर्षकको एकमुष्ट बजेट राखेर आवश्यकता अनुसार विभिन्न आयोजनामा बाँडफाँड गर्ने परम्परा रहेको थियो। स्रोतले भन्यो, चालु बजेटका लागि यसपटक मन्त्री खड्का र मन्त्रालय तहबाट आफ्ना कार्यकर्ताले माग गरेको र राजनीतिक लाभ लिने निश्चित आयोजनाहरू बजेटमै किटान गरेर राख्नुपर्ने अस्वाभाविक दबाव सिर्जना गरिएको छ। गत असार 18 गते बोर्ड बैठकमा पेश भएको बजेट प्रस्तावमाथि छलफल गर्नुको साटो मन्त्री खड्काले आफ्नो कार्यक्रम समावेश गर्न दबाब दिएपछि बजेट पास हुन नसकेको बताएका छन्। उहाँहरूका कार्यक्रमहरू अनिवार्य रूपमा बजेटमा राख्नै पर्ने दबाब रहेको छ। गर्न हामीले भ्याउँदैनौँ र त्यसरी टुक्रा टुक्रा पारेर बजेट पास गर्न सक्ने स्थिति पनि छैन। मन्त्रीले भने अनुसारका कार्यक्रमहरू बजेटमा राख्नुपर्ने दबाबमा उत्पादन भएको विवादले पटक पटक बोलाइएको बोर्ड बैठकहरू बिना निष्कर्ष टुङ्गिएको स्रोतको भनाइरहेको छ। स्रोतका अनुसार शुक्रबार पनि प्राधिकरण बोर्ड बैठक बस्ने तयारी रहेको थियो। बैठकमा बजेट स्वीकृति गर्ने विषय रहेको बताएका छन्। बजेट र कर्मचारी सरुवाको विवाद सतहमा देखिए पनि द्वन्द्वको मुख्य जड विद्युत खरिद सम्झौता पीपीए रहेको स्रोतको भनाइरहेको छ। गत जेठ 1 गते प्राधिकरणले टेक आरपी प्रबन्धका आधारमा करिब 5000 मेगावाटको पीपीए खुलाएको थियो। प्राधिकरणले 10 मेगावाट भन्दा माथिका ग्रिड आबद्ध सम्झौता ग्रिड कनेक्सन भएका 54 आयोजनाका लागि पीपीए खोलेको बताएको छ। प्राधिकरण सञ्चालक समितिले 2081 चैत 12मा पीपीए खुलाउने निर्णय गरेको थियो। प्राथमिकतामा आधार कार्यकारी निर्देशक स्याम्बेले पीपीए गर्ने तयारीमा रहेको स्रोतले बताएको छ। तर मन्त्री खड्का र सचिव आचार्यले उक्त पारदर्शी प्रक्रियालाई व्यवस्था गर्दै आफूले चाहेका व्यक्ति वा समूहका आयोजनाहरूलाई अगाडि वा पछाडि गरेर दिनुपर्ने दबाब दिँदै आइरहेका छन्। प्राधिकरणले प्रक्रियासम्म र पारदर्शीले ढङ्ग पीपीए गर्ने भनेका छैनन्, तर मन्त्रीको दबाब कसैलाई छिटो गरिने कसैलाई ढिलो गरिनु पर्ने भनिरहेको छ। अहिले बजेट लगायत अन्य जति विवाद भनिएको छ, स्रोतले भन्यो खास लडाई मन्त्रीको त्यही हो। यही पीपीए को स्वार्थ पूरा गर्ने बजेट, कर्मचारी सरुवा र बोर्ड बैठक जस्ता विषयलाई बार्गेनिङका रूपमा मन्त्रीले प्रयोग गरिएको प्राधिकरण उच्च स्रोतले बताएको छ। प्राधिकरणमा सबैभन्दा बढी पेचिलो बनेको विषय कर्मचारी सरुवा पनि रहेको बताएका छन्। ऊर्जा मन्त्री खड्का र ऊर्जा सचिव सुरेश आचार्यले प्राधिकरणको कार्यकारी सेवा सशक्त विनियमावली 2075 को धज्जी उडाउँदै आफू अनुकूल कर्मचारी सरुवा गर्न कार्यकारी निर्देशक स्याम्बेलाई निरन्तर दबाब दिइरहेको पनि घोषणा गरेका छन्। उक्त विनियम अनुसार कार्यालय प्रमुखहरूको सरुवा भदौमा, प्रशासन र लेखा प्रमुखको मंसिरमा र स्टोर प्रमुखको माघमा हुनुपर्ने स्पष्ट रहेको जनाएका छन्। तर मन्त्री र सचिवले जेठ महिनादेखि नै सरुवाका लागि दबाब दिन थालेको प्राधिकरण स्रोतले जनाएको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौ दर्शकबिन।